हेलो, सबैजनालाई welcome छ ट्राभलिङ भ्लगबाट। म राजेन्द्र राई। विभिन्न विश्वको पपुलर प्लेसहरू सो गर्ने क्रममा फेरि म तपाईँहरूलाई नयाँ भ्लग लिएर आइसकेको छु। र आज पनि हामी युकेको यो बक्स हिल भन्ने ठाउँमा आएको छौँ। यहाँ चाहिँ एकदम नेचुरल रहेछ, डाँडा अनि काठ कुराहरू म जति पनि देखिन सकिन्छ। यहाँ चाहिँ स्पेसल्ली सबै कुरा म तपाईँहरूलाई चाहिँ देखाउने कोसिस गर्नेछु है त। यहाँ चाहिँ स्पेसल्ली हामी माथिबाट मैले यहाँ जति पनि पहिला देखाइसकेको क्लिपहरू छ र यहाँ चाहिँ स्पेसल्ली चाहिँ हाइकिङहरू गर्नको लागि अनि तल माथि हिलबाट तलको ल्यान्ड जमिनहरू हेर्नको लागि चाहिँ एकदमै रमाइलो ठाउँ रहेछ। यस्तै विभिन्न रमाइलो ठाउँहरू, राम्रो ठाउँहरू हेर्नको लागि चाहिँ च्यानल सब्सक्राइब गर्नुहोला।
आजको कन्टेन्ट चाहिँ यस्तो खतरा हुँदैछ कि यताबाट दाइले हान्दै हुनुहुन्छ। यहाँ खै के के हो, क्यामेराको नाम मलाई थाहा छैन होइन, तर यहाँ तल भेडा छ। भेडा चाहिँ यस्तो छ, भेडाहरू। भेडा को कसले चिन्छ? के हो भेडा भन्दा त बरु काग पो मजाले चिनिन्छ त, के हो पारा यार। ला यस्तो चौरीमा चाहिँ यस्तो छ है त। यहाँ तल माथि म डाँडा हिलमा छु। सो यताको सिनहरू यताबाट चाहिँ हामी चौरी यता आएका छौँ। सो यताबाट हामी लिँदैछौँ।
सबैजनालाई welcome छ है। विभिन्न विश्वको पपुलर प्लेस देखाउने क्रममा आज फेरि हामी यो युकेको एकदमै टपमा हिलमा चाहिँ पपुलर प्लेस देखाउनलाई बक्स हिलमा आइसकेका छौँ। र यताबाट भाइले खिच्दै हुन्छ रविन्द्र राई च्यानलबाट, म ट्राभलिङ भ्लगबाट राजेन्द्र राई।
अहिले निस्क्यो त, अहिले निस्क्यो त।
स्यामसङको कुन दाइ त्यो चाहिँ?
कडक हान्नु परेन, कडक लालपानी। हेर्दै हुनुहुन्छ। म पनि यताबाट भिडियो लिइरहेको छु, मलाई पनि त देखाउनु पऱ्यो होला नि होइन। क्यामेरा
बक्स हिलमा चाहिँ यस्तो यस्तो यहाँनिर खेल्ने ओर्ने ठाउँहरू रहेछ। फोटो हान्नु।
ल, दाइ चाहिँ यो माथि हुनुहुन्छ, माथि यसरी फोटो खिच्नको लागि चढ्नु भएको थियो र छोटो भिडियो पनि गरौँ। यहाँ झ्याम्मै लडेर झरिहाल्ला भने त भाइरल हुन्छ कि भनेर म भिडियो खिच्दैछु दाइको, मौकाको फाइदा उठाउँ भनेर क्या। लडिहाल भने त लडिहाल त नि, लड भने त लड लड त नि, सकिएको त नि भनेर म चाहिँ भिडियो गर्दैछु। यहाँ झर्ने काम हुँदैछ। एकदमै चिप्लो रहेछ यो, के अरे धुपी सल्लाह, यो खै कस्तो खालको सल्लाह, एकदमै डेन्जर हुँदो रहेछ। कत्रो कत्रो रुख क्या यो, हाम्रो नेपालको यत्रो बरहरू जस्तो है।
चढिहाल्यो।
झरौँ झरौँ झरौँ। यता यस्तो जरा उक्केर यसरी गएछ। म खिच्दैछु, झरौँ न झरौँ झर्न चाहिँ।
नयाँ चौतारीमा गइहालौँ त।
बब्बल नयाँ यहाँ काठको यस्तो चिरेर डल्लै मुढा।
बक्स हिलमा आज घुम्न आएको, पुरा हाम्रो चाहिँ हाइकिङ भइरहेछ यतातिर।
एक सर्ट त लिइहाल्यो। खोइ कहाँ? यता यस्तो
खतरा ठाउँ रहेछ क्या यता चाहिँ। ठाउँ चाहिँ बबाल रहेछ। ड्रोनबाट स्वाइँ भिडियो बनाउने ठाउँहरू रहेछ क्या। ल एउटा पछि एउटा सम्झनाको लागि पनि भिडियोहरू चाहिँ बनाउँदैछौँ यता। हामी आज युकेको यो अल्डरसटबाट चाहिँ बक्स हिल आउनलाई 50 मिनट जति लाग्ने रहेछ। बब्बल ठाउँ रहेछ क्या यहाँनिर चाहिँ। म तपाईँहरूलाई जति सक्दो यहाँको दृश्यहरू देखाउँदैछु। ल यहाँबाट हामी चाहिँ
यो यस्तो बबाल छ यता सिनहरू यस्तो दामी।
यो चाहिँ टेस्को जस्तो छ होइन त मामा?
अब हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। यहाँनिर दाइ भाइहरू, अब हामी चाहिँ अब लगभग हामी अब यो डोर हिलमा सबैतिर राउन्डिङ गरेर घुमेर अब हामी फाइनल्ली अन्तिम चरणतिर आइसकेका छौँ। र माथि हाम्रो डोर हिलको पार्किङमा जानको लागि चाहिँ यता पारिपट्टिबाट रोड रहेछ र यो रोड चाहिँ एकदम इलामको जस्तो क्या, टर्निङ भएको टर्निङ रोडहरू रहेछ। दाईहरू भाइहरू यता हुनुहुन्छ। यहाँको नेचरहरू चाहिँ यस्तो देखिने रहेछ पुरै।
घाम पनि आउँछ।
घरहरू चाहिँ बबाल देखिने रहेछ हौ। गाडीहरू कुद्दैछ तलतिर।
एकदमै सुन्दर भिडियो मैले चाहिँ यहाँबाट लिइरहेको छु। सो भिडियो के कस्तो लाग्दैछ कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला साथी।
त्यो चाहिँ कता पर्छ दाइ?
त्यो पनि धेरै टाढा पर्दैन।
हाइकिङको लागि निक्लेको छौँ डाँडामा।
हामीदेखि 30 मिनट, 30-35 मिनट।
त्यहाँ चाहिँ जाउँ न, कहिले जानु ल?
काम भइरहेछ।
भिडियो पनि निकाल्दैन छोटो। उतापट्टिबाट जाउँ दाइ।
चाहिँ उहिले उहिलेको माल,
पहिलाको फौजी बस्ने घर।
उहिले के बस्ने हो, उहिलेको लडाकु भन्छ नि। उहिले त उहिलेको सिपाही नो इन्ट्री है यहाँनिर।
उता चाहिँ माथि चाहिँ नजानु होला। यहाँको सबैभन्दा राम्रो चाहिँ नेचर हो क्या दाइ है।
यो त बनाएको हो नि बाहिर यहाँ त। यहाँ चाहिँ त नेपालको हो नि। यहाँ चाहिँ कति यो बिरुवाहरू त रोप्या होला नि पहिला पहिला त। नेपालको चाहिँ हो कि मेन।
आफै रहेछ है।
कान्छा हराउँछ कि भनेर खोज्या नि। यहाँ दुईजना दाईहरू छ, कान्छा हराइपठायो भने बुहारीले हामीलाई के भन्छ त ल भन।
स्पेसल्ली अब फाइनली हामी रिटर्न ब्याक कार पार्किङ पनि आइसक्यौँ। र बक्स हिलमा चाहिँ यस्तै यस्तै ठाउँहरू रहेछ। कतिपय ठाउँहरू अझै मिस गरियो, सबै ठाउँ टाइमले गर्दा पुग्न सकिएन। अब फाइनल्ली अब चाहिँ घरतिर लागिन्छ होला। Thank you so much for watching. Bye bye.